आजदेखि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको विकास हाइड्रोपावर कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा एकदमै धेरै आवरण परेको छ। अर्थात् यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै रहेको छ भने धरमखोला हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा पनि एकदमै धेरै लगानीकर्ताहरूको आवरण परेको छ। साथै अब सर्वसाधारण लगानीकर्ताहरूमा यो महिनाभित्रमा नै एउटा नयाँ लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले धरमखोला हाइड्रोपावर कम्पनी र विकास हाइड्रोपावर कम्पनीको आइपिओमा कति आवरण पर्यो, साथै आइपिओ निष्कासन गर्ने लघुवित्त कम्पनी कुन हो, यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्ला, कसका लागि निष्कासन गर्ला त यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि यी सम्पूर्ण अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो एकै ठाउँमा हेर्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्स्क्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ धरमखोला हाइड्रोपावर कम्पनीले निष्कासन गरिरहेको आइपिओमा कति आवरण पर्यो भन्ने बारेमा लेटेस्ट अपडेट। यो कम्पनीले अहिलेको समयमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ, जुन कम्पनीले करिब 2,91,95,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,91,950 किता सेयर असार 9 गतेदेखि असार 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरिरहेको छ। यसरी निष्कासन गरेको आइपिओमा आजसम्म आइपुग्दा करिब 59,524 जना लगानीकर्ताहरूले 11,89,29,000 रुपियाँ बराबरको 11,89,290 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 2,91,950 किता सेयरभन्दा करिब 4.07 गुणाले बढी हुन आउँछ। यसरी अहिलेसम्म आउँदा नै मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसर्थ यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 29,195 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ। अहिलेसम्म परेको आवेदन अनुसार यो कम्पनीमा करिब 30,000 लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। तर पनि अहिलेसम्म तपाईँहरू वैदेशिक रोजगारमा आइपिओ भर्दै आउनुभएको छ, यो कम्पनीको आइपिओ भर्न भुल्नु भएको छ वा भर्नु भएको छैन भने असार 23 गतेसम्ममा आवेदन दिने समय रहेको छ। तपाईँहरूले यो कम्पनीको आइपिओमा मजाले आवेदन दिनुहोला। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरिरहेको आइपिओ बाँडफाँड गर्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने यो कम्पनीको आइपिओ असार 29 गतेदेखि साउन 3 गतेसम्ममा अर्थात् साउनको पहिलो हप्तासम्ममा मजाले बाँडफाँड भइसक्नेछ र यो कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको दोस्रो वा तेस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने देखिन्छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि तपाईँहरू यो कम्पनीको आइपिओ भर्न नआत्तिनुहोला। आइपिओ निष्कासन गरिरहँदा धरमखोला हाइड्रोपावर कम्पनीको अर्निङ पर सेयर इपिएस करिब 9 रुपियाँ 41 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 142 रुपियाँ 81 पैसा रहेको छ। यसरी कम्पनीले कम्तीमा 142 रुपियाँ र बढीमा 428 रुपियाँको ओपनिङ प्राइस पाएर दोस्रो बजारमा कारोबारमा आउनेछ। यसर्थ तपाईँहरूले अहिलेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला, कम्पनी एकदमै राम्रो रहेको छ। यस्तै आजदेखि आइपिओ निष्कासन गरेको कम्पनी विकास हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा पनि लगानीकर्ताहरूको आकर्षण भने पहिलो दिनमै एकदमै धेरै रहेको छ। यो कम्पनीले आजदेखि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 29,42,76,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,42,760 किता सेयर निष्कासन गरेको छ। यसरी निष्कासन गरेको आइपिओमा आज पहिलो दिनमा करिब 4,84,119 जना लगानीकर्ताहरूले 59,59,67,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 59,59,677 किता सेयरको लागि आइपिओ माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 29,42,760 किता सेयरभन्दा करिब 2.03 गुणाले बढी हुन आउँछ। अर्थात् आज पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परेको छ। यसर्थ अब यो कम्पनीको आइपिओ पनि कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 2,94,276 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने अहिलेसम्म परेको आवेदन अनुसार यो कम्पनीको आइपिओमा धेरै नै लगानीकर्ताहरूको हात रित्तो हुने भइसकेको छ र यो कम्पनीको आइपिओमा कम्तीमा 21 लाख लगानीकर्ताहरूको आवेदन त पर्छ नै। यसर्थ तपाईहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा वैदेशिकतर्फ यो कम्पनीको आइपिओ भर्न नपाएका वैदेशिक लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा असार 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईहरूले असार 22 गतेसम्ममा ढुक्कले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यो कम्पनीको आइपिओ पनि बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने असारको अन्तिमदेखि साउन महिनाको पहिलो हप्ता अर्थात् साउन 3 गतिभित्रमा यो कम्पनीको पनि आइपिओ बाँडफाँड भइसक्नेछ। आइपिओ निष्कासन गरिरहँदा विकास हाइड्रोपावर कम्पनीको अर्निङ पर सेयर इपिएस 1 रुपियाँ 55 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपियाँ 43 पैसा रहेको छ, जुन वित्तीय अवस्था लगभग ठिकठाक नै रहेको छ। यसर्थ तपाईहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने भन्ने अन्यलमा हुनुहुन्छ भने तपाईहरूले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्दा हुन्छ, नाफा कमाउने सम्भावना राम्रै रहेको छ। अन्य नर्मल कम्पनीहरूले आइपिओ निष्कासन गरिरहँदा अब लगानीकर्ताहरूको नजर भने आइपिओ निष्कासन गर्न अनुमति पाइसकेको र अब केही दिनभित्रमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्न सक्ने नयाँ कम्पनी स्वस्तिक लघुवित्त कम्पनीको आइपिओमा रहेको छ। यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाइसके पछाडि अब सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 40% हुन आउने रकम बराबरको आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। यो कम्पनीले 2 करोड 31 लाख रुपियाँ बराबरको 2,31,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। जसअनुसार 23,100 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको कुल किता सेयर मध्ये 10%ले हुन आउने करिब 23,100 किता सेयर पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्नेछ भने 3%ले हुन आउने 6,931 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गर्नेछ भने 5%ले हुन आउने 11,550 किता सेयर यो कम्पनीले म्युचुअल फन्डको लागि छुट्याउनेछ र बाँकी रहेको करिब 1,89,420 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्नेछ, जसमा भाग्यमानी 18,942 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी आइपिओ निष्कासन गर्न अनुमति पाएको र आइपिओ निष्कासन गर्न लागेको सायद लघुवित्त कम्पनीहरूमा यो अन्तिम कम्पनी पनि हुन सक्छ। यो कम्पनीले अब केही दिनभित्रमा सम्भवतः यो हप्ताभित्रमा नै पहिलो चरणको आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। त्यसकारण तपाईहरू जसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ तपाईहरू नआत्तिनुहोला, यो कम्पनीको आइपिओको पर्खाइमा बस्नुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। मध्य प्रदेशमा स्थानीय व्यक्तित्वहरूद्वारा प्रवर्धित स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको प्रदेश स्तरको वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी 2075 चैत्र 12 गतेदेखि वित्तीय सेवा प्रदान गर्दै आएको छ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले अब आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको आइपिओको पर्खाइमा तपाईहरू कतिजना हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई पनि सबैजनाले सब्स्क्राइब गर्नुहोला र सपोर्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।